ज्यान गएको छ। म यो कार्यक्रममा सबैभन्दा पहिला यो देशको पक्षमा, जागरणको पक्षमा, जनताको अधिकारको पक्षमा ज्यान गुमाउनु हुने समग्र शहीदहरूप्रति एक मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब म यो कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले पोलिट ब्युरो सदस्य हाम्रा नेता कमरेड गोकुल बास्कोटा, संविधान सभा सदस्य रामहरि सुवेदीज्यू, नेकपा एमाले काभ्रेका अध्यक्ष कमरेड राजन भुर्तेल, नेकपा एमाले बागमती प्रदेश कमिटिका कमरेडहरू लगायत अतिथिज्यूहरूलाई म शहीदहरूको सम्मानमा र हाम्रो संविधानको रक्षार्थ यो दीप प्रज्वलन कार्यक्रममा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम सुरु गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथिज्यूले। अरू सबै साथीहरूलाई म यो कार्यक्रममा सहभागिताको लागि अनुरोध गर्छु। एउटा मैनबत्तीबाट अर्को मैनबत्ती सल्काउँदै हामीले अरू धेरै मैनबत्तीहरू बाल्ने प्रयास गरौँ। लाइटर, हातमा लाइटर हुने साथीहरूले आफै ठाउँ ठाउँबाट बालेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
धेरै जानुपर्छ दिदी, वरिपरि नै बार्ने होला। मैले तपाईँहरूको नि यहाँ पनि पर्यो होला भनेको।
यो स्तम्भको वरिपरि सबैतिर दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तै हो, धेरै चलिरहेको छ।
ठ्याक्कै म त गोकुल कुमारसँग छोक्रो। अब म यो कोण सभालाई सम्बोधन गरिदिनु हुन र संविधान दिवसको सन्दर्भमा आफ्नो शुभकामना मन्तव्य।